नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जको बिहानको नियमित प्रस्तुति नागरिक सवालबाट म नारायण औस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज मैले सुदूरपश्चिमका विभिन्न पहाडी जिल्ला खास गरेर बाजुरा, बझाङ र दार्चुलामा स्याउको उत्पादन राम्रो हुन्छ, स्याउ उत्पादन हुने क्षेत्र छ र त्यहाँ स्याउ खेती पनि भइराखेको स्थिति छ। बाजुराको स्वामी कार्तिक गाउँपालिका लगायतको हिमाली भेगमा स्याउको उत्पादन राम्रो हुन्छ। त्यसैगरी दार्चुलाको ब्यास गाउँपालिका, अपी हिमाल गाउँपालिका, मर्मा गाउँपालिकामा स्याउ उत्पादन हुने गरेको छ। बैतडीको सतबाँध क्षेत्रमा स्याउ उत्पादन हुने गर्दछ। त्यसैगरी डडेलधुराको केही क्षेत्रमा पनि स्याउ उत्पादन हुने गर्छ। तर स्याउ उत्पादन राम्रो हुने, किसानहरूको आकर्षण बढिराखेको, तर त्यसले बजारीकरण नपाउँदाखेरि किसानहरू चिन्तित रहेको स्थिति छ। बाजुराको स्वामी कार्तिक गाउँपालिकामा स्याउ किसानहरूले 1 केजीको 15 रुपियाँ पाउने स्थिति छ र त्यसले अझै सडक सञ्जालसँग त्यो गाउँपालिकाको सबै भाग नजोडिएको कारणले गर्दाखेरि बजारीकरणमा समस्या परेको छ। तिनै तहको सरकारले स्याउ किसानहरूलाई राहत दिनको लागि के कस्तो किसिमको प्रयास गरिराखेको छ, उत्पादनको अवस्था कस्तो छ, त्यसले बजारीकरण पाइराखेको छैन भन्ने जुन गुनासो छ त्यसको पनि वास्तविक अवस्था के रहेको छ भनेर आज मैले कुराकानी गर्न गइराखेको छु। विष्णुप्रसाद ओझा स्याउ जोन दार्चुलाका प्रमुख हुनुहुन्छ। त्यसैगरी गोविन्द सिजापति कृषि ज्ञान केन्द्र बाजुराका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु भने चिरञ्जीवी शाही स्वामी कार्तिक गाउँपालिका बाजुराका अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ विष्णुप्रसाद ओझा स्याउजोन दार्चुलाका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँ हामीसँग जोडिसकेको स्थिति छ। विष्णुप्रसाद ओझा सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
नमस्कार, धन्यवाद यहाँलाई पनि। दिनेश एफएमले मलाई जुन अवसर दिनुभयो यसको लागि धन्यवाद। र
हजुर,
मैले यहाँ दार्चुला जिल्लाको स्याउजोनको स्थिति हेर्दाखेरि हाम्रो यस दार्चुला जिल्लामा चाहिँ 5वटा गाउँपालिकामा स्याउजोनको कार्यक्रम सञ्चालनमा रहेको छ, जसमध्ये सबभन्दा बढी ब्यास गाउँपालिकामा छ र त्यहाँ जान हाम्रो इन्डिया भएर मात्रै जानुपर्ने भएकोले केही समस्या छ,
हजुर, बजारीकरणको समस्या छ। इन्डियाको त्यो बोर्डरसम्मै रोड पुगेको हुँदाखेरि त्यहाँ भारतमै बिक्री वितरण गर्ने अवस्था चाहिँ कस्तो छ सर त्यहाँ?
हो, यहाँले भनेको कुरामा एकदम जायज कुरा हो कि त्यहाँ अरू त उपाय नै छैन, नेपालबाट बाटो नभएकोले भारतको बजारबाट, भारतमा त्यहाँ साई उसको सेनाको क्याम्पहरू भएकोले त्यहाँको हाम्रो यहाँको स्याउ चाहिँ भारतमा नै खपत हुने गरेको छ बढी यो सिजनमा।
र यो ब्यास क्षेत्रमा जस्तो दार्चुला जिल्लामा अर्ग्यानिक स्याउको उत्पादन हुन्छ, उत्पादन त्यो चाहिँ राम्रो हुन्छ, तर त्यो चाहिँ ब्यास गाउँपालिकैको कुरा गर्दाखेरि अथवा समग्र जिल्लाको कुरा गर्दाखेरि अहिले कति हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको स्थिति हो र उत्पादन प्रत्येक वर्ष चाहिँ कति मेट्रिक टनसम्म हुने देखा परेको छ सर?
अब यत्तिकै भन्न त ठ्याक्कै यहाँ आँकडा लिन अलिक गाह्रो छ, तैपनि अहिले टोटल दार्चुलाको क्षेत्रफल हेर्दाखेरि 115 हेक्टरमा चाहिँ स्याउ खेती गरिएको छ। यी जुन मैले पहिले भनेका 5वटा गाउँपालिकामा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो ब्यास गाउँपालिकाबाट छ त्यो बिक्री वितरण हुने र त्यहाँबाट त्यति बजारीकरणको सम्भावना कम नभएको, किन भन्दाखेरि इन्डिया बोर्डर भएको हुनाले इन्डियाको यी मिलिट्री ब्यारेकहरूमा चाहिँ 50 रुपियाँ किलो भारूको दरले त्यहाँ बिक्री गरेको हामी त्यही अन the स्पोटमा गत वर्ष यही सिजनमा गएर हामी फिल्ड स्पोटमा हेरेका थियौँ। र
ब्यासको सन्दर्भमा त्यो कुरा भयो, तर अन्य अपी हिमाल लगायत मर्मा क्षेत्र र अन्य चारवटा गाउँपालिकाको स्थिति त्यस्तो छैन होला। अब उहाँहरूलाई पनि बजारीकरण र त्यो चाहिँ ब्यासको स्याउ पनि धनगढीसम्म पुग्ने स्थिति निर्माण गर्नको लागि स्थानीय तह, स्थानीय सरकारले के कस्तो लगानी गरेको स्थिति छ, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारको बजेट जुन चाहिँ किसानहरूलाई दिनुपर्ने ढुवानीको अनुदानका कुराहरू, त्यसपछि त्यो चाहिँ त्यसमा लागत खर्चलाई पनि धान्ने किसिमले चाहिँ किसानहरूलाई सहयोग गर्ने योजनाहरू कृषि यो चाहिँ स्याउ जोन दार्चुलाले चाहिँ कस्तो के गरिराखेको छ?
हामीले यहाँ अब अरू जुन यहाँले भन्नुभएको कुरा जस्तै दुमु गाउँपालिका, मर्मा गाउँपालिका र अपी हिमाल गाउँपालिका छ। यहाँबाट चाहिँ बाटोघाटोको केही समस्या भएकोले त्यहाँको किसानले सर अब के नभए पनि हामीलाई बजारीकरणको लागि के न के हामीलाई यो कार्टुनहरूमा प्याक गर्ने र शीत भण्डारको स्थापना गर्ने यी कुराहरूको लागि गत वर्ष हामीले स्थानीय तहका पदाधिकारीहरूसँग सरसल्लाह गरेर यी कुरा गर्ने भनेर हामीले केन्द्रको कार्यक्रममा पनि राख्नेको लागि हामीले यहाँबाट योजना तर्जुमा त गरेको हो। तर सबभन्दा बढी समस्या के देखिन्छ भन्दाखेरि बाटोघाटोको समस्या भएको हुनाले अनि भाडा नै एकदमै बढी पर्ने हुनाले अपी हिमालमा पनि स्याउको राम्रो खेती गरिएको छ। निकै क्षेत्रमा निकै कृषकहरू त्यसप्रति उत्साहित भएर हामीले गत वर्ष चाहिँ 14,200 जुम्लाबाट ल्याएर कलमी बोट बिरुवाहरू वितरण गरेका थियौँ भने 700 बोट इटालियन जातका गाला र फुजी जुन हाम्रो नेपालकै एसियाकै नमुना बगैँचा एग्रो मनाङ प्राली भ्राताङबाट ल्याएर हामीले वितरण गरेर 2 वर्षमा नै फल्ने स्याउ गत वर्ष नै लगाएपछि फल्ने भएकोले पनि पहिलो वर्ष फल्ने।
जस्तो कि यो चाहिँ स्याउ खेती विस्तारमा सरकारको सक्रियता, त्यसमा लगानी देखियो, किसानहरूको आकर्षण पनि बढेको स्थिति छ। यदि उत्पादन गरिसकेपछि बजार पाएन भने किसानहरूले मा निरुत्साहित हुने सम्भावना हुन्छ, उहाँहरूको आशा निराशामा परिणत भयो भने त्यो चाहिँ अझै धेरै किसानहरू आकर्षित हुने सम्भावना देखिँदैन। त्यही भएर उत्पादन गरेको स्याउ प्रत्येक एक दाना पनि चाहिँ के अरे चाहिँ रुखमा नकुहिने अथवा त्यो कुँडो बनाएर चाहिँ पशुलाई दिनु नपर्ने स्थिति सिर्जना गर्नको लागि सरकारसँग योजना छ कि?
यो एकदमै यहाँले भनेको कुरा एकदमै जायज हो र यसमा अब लागि परेका छौँ हामी पनि स्थानीय निकायसँग कसरी हुन्छ, स्थानीय निकायले बाटोघाटो एकदमै तीव्र गतिमा निर्माण गर्ने कार्यक्रम पनि चलिरहेको छ र स्थानीय तहबाट पनि के कसरी हुन्छ हामी कोअर्डिनेसन गरेर किसानहरूलाई यस्तो मार्का नहोस् भन्ने हिसाबले हामी यो कार्यक्रमप्रति एकदमै सजग छौँ र किसानलाई अब आगामी दिनहरूमा यस्तो नहोस् भन्नका लागि कुनै न कुनै यस्ता किसिमका कार्यक्रम तर्जुमा गरेर
ओझा सर, जस्तो यो वर्ष नै किसानहरूको स्याउ बारीमै कुहियो अथवा बजारमा उहाँ पुर्याउन सकिएन, उत्पादन भए अनुरूप त्यो चाहिँ फाइदा लिन सकेनन् भने त्यसले दुरुत्साहन गर्छ किसानहरूलाई कि यो स्याउ खेतीतर्फ। त्यही भएर चाहिँ मैले जान्न चाहेको त्यहाँको स्थानीय सरकारहरू, प्रदेश सरकारबाट त्यसपछि सङ्घीय सरकारबाट पनि बजेट किसानहरूले उत्पादन गरेको स्याउ हामीले किन्नुपर्छ है भन्ने किसिमको मानसिकता पनि नबनेको स्थिति छ। यो वर्षको सिजनमा यदि बजार पाएन भने त कुहिन्छ किसानहरूको, भने अर्को वर्ष चाहिँ नयाँ किसानहरू चाहिँ थपिने कुरा त त्यो सोच्नै पनि सकिँदैन। त्यही भएर त्यहाँको चाहिँ स्थानीय सरकारहरूको, प्रदेश सरकारको, त्यसपछि सरको कार्यालय पनि प्रदेश सरकार अन्तर्गतै हो भन्ने मलाई लागिराखेको छ। त्यसरी चाहिँ सरकारको योजना किसानले उत्पादन गरोस्, त्यही ठाउँमा गएर चाहिँ सरकारी संयन्त्रले किनेर त्यो चाहिँ सक्छ भने उसले बजारसम्म पुर्याउँछ, यदि सक्दैन भने आफ्नो किसिमले व्यवस्थापन गर्ने, किसानलाई मार्का नपार्ने किसिमको चाहिँ योजना छैन।
त्यस्तोसम्म त अहिले बनेको छैन। तर यसपालि मैले अब निकट भविष्यमा नै यहाँ फेरि स्थानीय तह प्रमुख पदाधिकारीहरूलाई बोलाएर यस्तो किसिमको जुन यहाँले भन्नुभयो जस्तै के न के व्यवस्थापन गर्नुपर्छ भन्नेमा हामी सहकार्य गरेर यो काम गर्न अगाडि अग्रसर भइरहेका छौँ र किसानहरूको दार्चुलामा अहिलेसम्म त्यस्तो गुनासो चाहिँ छैन जस्तो यहाँले भन्नुभयो बाजुरा र अन्य ठाउँमा त्यो अन the स्पोटमै कुहेको र गाईबस्तुलाई खुवाएको भन्ने यहाँ चाहिँ त्यस्तो स्थिति छैन। र चाहिँ अब खच्चरबाटै ढुवानी भएर पनि बरु ढुवानी अनुदान के कसरी दिन सकिन्छ, अनुदान त दिन सकिन्छ नि नेपाल सरकारले। त्यसकारण चाहिँ हामीले त्यसतर्फ चाहिँ सोच बनाइरहेका छौँ र यस वर्षको कार्यक्रम तर्जुमा पनि हामी यो किसिमको कार्यक्रम किसानहरूलाई मार्का नहुने किसिमले उत्पादन भएको स्याउ बजारसम्म पुर्याउन स्थानीय तहका पदाधिकारीहरूसँग पनि सरसल्लाह गरेर यो कार्यक्रममा हामी
अनि हाम्रा सरकार प्रमुखहरू चाहे त्यो स्थानीय तहको हुन् अथवा प्रदेशको, केन्द्रको, उहाँहरूको सोचाइमा जस्तो कि अहिले चाहिँ खास गरेर सुदूरपश्चिमबाट नै इन्डियाको विभिन्न सिमला लगायतको क्षेत्रमा स्याउ टिप्न लागि मात्रै चाहिँ मजदुरहरू जाने स्थिति छ, त्यसलाई मात्रै रोक्न सक्यो भने दार्चुलाको चाहिँ मजदुरी गर्नेहरूलाई केही महिना काम दिन सक्यो भने त्यसले पनि चाहिँ अर्थतन्त्रलाई, त्यसपछि जीवन पद्धतिलाई टेवा पुर्याउने किसिमले पनि चाहिँ काम गर्न सकिन्छ भन्नेतर्फ हाम्रा जनप्रतिनिधिहरूको सोचाइ चाहिँ त्यतातर्फ मोडिएको स्थिति छ कि छैन दार्चुलाको सन्दर्भमा के छ?
त्यस्तोसम्मको स्थिति त यहाँ आइसकेको छैन। तर यहाँले भनेको कुरा पनि अबको दिनहरूमा यी कुरा पनि यहाँ छलफलमा ल्याउनु पर्ने चाहिँ देखिन्छ पक्कै पनि।
हजुर।
र हामी आगामी दिनहरूमा पनि यसतर्फ पनि सोच दिन्छौँ र यहाँको किसानहरूलाई मार्का नपर्ने किसिमले उहाँहरूले उत्पादन गरेको स्याउ जुन तरिकाले भए पनि उहाँहरूको आफ्नो आयार्जनमा वृद्धि होस् भन्ने चाहन्छ यो जोन कार्यालय, यो त सङ्घको कार्यालय पर्यो यहाँले भन्नुभयो जस्तो।
हजुर
यहाँ फेरि प्रदेश र सङ्घमा केही कुराहरू यहाँ कर्मचारीहरूको पनि अभाव देखिन्छ। यहाँ विभिन्न कारणले गर्दाखेरि सङ्घको कार्यालयहरू थोरै छन्, बाँकी चाहिँ प्रदेशको ज्ञान केन्द्र र अन्य कार्यालयहरू भएको हुनाले पनि केही कोर्डिनेसनको कमी चाहिँ देखिएको छ पक्कै पनि।
हजुर। अन्तमा सर, जस्तो ब्यास गाउँपालिकाको स्याउले 80 रुपियाँ चाहिँ प्रति केजी पाइराखेको स्थिति छ, भारतमा बेच्दाखेरि 50 रुपियाँ प्रति केजी चाहिँ बिक्री वितरण किसानहरूले गरिराखेको स्थिति छ। अन्य गाउँपालिकाको चाहिँ समर्थन मूल्य अथवा त्यस्तो मूल्य चाहिँ कसरी बिक्री वितरण गरिराखेको छ किसानहरूले?
अन्य गाउँपालिकाको हकमा चाहिँ यसरी चाहिँ फिक्स छैन। हेर्नुहोस्, दानाको कतै 5 रुपियाँ कतै 10 रुपियाँ, अब त्यही गाउँमा पनि मान्छेहरू एक आपसमा त्यसरी बिक्री वितरण गरेर खाने त्यस्तो चाहिँ बानी चाहिँ देखियो। अपे हिमाल र चाहिँ अन्य त्यो दुहो गाउँपालिका र मारमा गाउँपालिकाहरूमा चाहिँ, तर ब्यासमा मात्रै यस्तो हो कि क्विन्टलका क्विन्टल पारी इन्डियातर्फ सप्लाई चाहिँ हुने गरेको छ।
भनेपछि किसानहरू उत्साहित भएको स्थिति चाहिँ छ दार्चुलाको सन्दर्भमा।
एकदम एकदम एकदम। अहिले पनि हामीले प्रस्ताव आह्वान गर्दैछौँ, एक दुई दिनभित्रै अब उहाँहरूबाट प्रस्ताव आह्वान गरे, उहाँहरू त हामी त हाइब्रिडकै लाउँछौँ सर, अब बाटो पनि आउँछ भनेर निकै उत्साहित भएको अवस्था चाहिँ छ।
हवस् सर, जानकारीको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो स्याउजोन दार्चुलाका कार्यालय प्रमुख विष्णु प्रसाद ओझा। उहाँले दार्चुलाको उत्पादन भएको स्याउले, ब्यास गाउँपालिकामा उत्पादन भएको स्याउले भारतीय रुपियाँ 50 रुपियाँ प्रति केजीमा बिक्री वितरण गरिराखेको छ त्यहाँको किसानहरूले र अन्य चारवटा गाउँपालिकामा गरेर पाँचवटा गाउँपालिकामा स्याउ खेती गरिन्छ दार्चुलामा र त्यो चाहिँ बजारको अभाव नरहेको कुरा उहाँले जानकारी गराउनु भएको छ। तर अझै ठुलो सङ्ख्यामा उत्पादन हुँदाखेरि त्यसलाई बजारीकरण सहज रूपले गर्नको लागि सरकारी प्रयासहरू आवश्यक रहेको कुरा पनि उहाँले जानकारी गराउनुभयो। अब हामीसँग जोडिनु भएको छ कृषि ज्ञान केन्द्र बाजुराका कार्यालय प्रमुख गोविन्द सिजापति सर। गोविन्द सिजापति सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
नमस्कार हजुर।
सर, यो बाजुराको चाहिँ स्याउ खेती किसानहरूले यो उत्पादन गरेको हामीले बिक्री वितरण गर्न नसकिने स्थिति छ। यो स्वामी कार्तिक गाउँपालिका लगायतको चाहिँ ठाउँमा उत्पादन हुने स्याउ 15 रुपियाँ प्रति केजी बेच्नु पर्दाखेरि यसले चाहिँ किसानहरूलाई निरुत्साहित गरिराखेको स्थिति छ भन्ने कुरा आएको छ। अब यो चाहिँ सरकारले अथवा राज्यको तर्फबाट किसानहरूलाई बढीभन्दा बढी सहुलियत दिएर, खास गरेर मैले चाहिँ जान्न खोजेको किसानको बारीमै गएर प्रत्येक एक दाना पनि त्यहाँ चाहिँ नकुहिने अवस्था आउन नदिनको लागि सरकारले के गरिराखेको छ, सरकारी निकायहरूले तपाईँहरूले के गरिराख्नु भएको छ सर प्रयासहरू?
हाम्रो सर यसो हाम्रो बाजुरामा मुख्य गरी स्याउ फल्ने क्षेत्र भनेका स्वामी कार्तिक गाउँपालिका, त्यसपछि के अरे बुढीनन्दा गाउँपालिकाको माथिल्लो केही भागहरू र पानसैनहरू पर्छन्।
हजुर हजुर
यो ठाउँमा विगतका वर्षहरूदेखि किसानहरूले चाहिँ यसमा कुनै पनि सहयोग नपाएका, त्यो सहयोग नपाउँदाखेरि बाटोको पनि असुविधा र बजारीकरणको असुविधाले गर्दा उहाँहरूको स्याउ कुहिनुपर्ने जुन अवस्था आएको थियो। अब यो वर्षदेखि चाहिँ हामीले त्यो अवस्थालाई निरुत्साहित गर्नको लागि हाम्रो स्याउ प्रशोधन तथा ढुवानी अनुदान सहयोग भन्ने एउटा शीर्षक थियो। त्यो शीर्षक अन्तर्गत हामीले 10 देखि 12 लाखसम्म हामीले ढुवानीमा उहाँहरूलाई सहजीकरण गर्न योचोटिदेखि सुरुवात गर्न लागेका छौँ।
हजुर
यसमा चाहिँ उहाँहरूलाई ढुवानी 100% अनुदान र त्यसको साथसाथै कार्टुन पनि 100% अनुदानमा हामी उहाँहरूलाई दिन्छौँ।
हजुर हजुर।
अनि त्यो कार्टुनहरू लगेर हामी उहाँहरूलाई पाएक पर्ने ठाउँमा उहाँहरूले कहाँसम्म ल्याउन सक्नुहुन्छ त्यहाँसम्म चाहिँ हामीले ढुवानीमा अनुदान दिन्छौँ। त्यसपछि चाहिँ बजारीको जिम्मा सम्बन्धित गाउँपालिकाको अथवा सम्बन्धित नगरपालिकाको कुन सहकारीले समूहले जिम्मा लाग्छ त्यसलाई हामीले उ गर्ने यसमा हाम्रो सोच बनाएका छौँ।
सर, बाजुरामा 230 हेक्टर जमिनमा स्याउ खेती गरिँदो रहेछ हाललाई र यो चाहिँ 1050 मेट्रिक टन भन्नाले 10,500 क्विन्टल चाहिँ स्याउ उत्पादन हुने त्यो चाहिँ आकलन गरिएको स्थिति होइन।
हजुर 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 हजुर
अनि त्यो हाम्रो जुन चाहिँ 12-15 लाख जुन चाहिँ अनुदानको कुरा गरिराख्नु भएको छ त्यसले यो चाहिँ हाम्रो 10,500 क्विन्टल स्याउलाई चाहिँ त्यो ढुवानी गर्न सहयोग पुग्छ?
हजुर। सर हाम्रो यो हामी एकदम यो सुरुवाती अवस्थामा छौँ। हामी यो अहिलेसम्म हाम्रो ढुवानी अनुदानमा सहयोग नभएकोले अब यो वर्षदेखि हाम्रो प्रदेश सरकारले र हामीले पनि यसमा चाहिँ यो वर्ष 600 क्विन्टललाई 600 क्विन्टलभन्दा बढी चाहिँ किसानहरूले आफैले टिपेर उहाँहरूको छिटो टिप्नु हुँदो रहेछ यहाँको चलन चाहिँ, उहाँले छिटो टिपेर बजारमा ल्याइसक्नुभयो। हामीले चाहिँ सम्बन्धित गाउँपालिका स्थानीय तहहरूलाई के भनिरहेको छौँ भनेपछि यो चाहिँ अहिले नटिप्नुहोस्, यो म्याच्योर हुन्छ, म्याच्योर हाम्रो कार्टुन आउँछ, त्यसपछि हामी तपाईँहरूलाई ढुवानीमा अनुदान दिन्छौँ भनेर चाहिँ भनेको।
र यो स्याउ टिप्ने उचित सिजन दसैँपछि हो कि सर कहिले कहिले चाहिँ यो उपयुक्त हुन्छ?
दसैँपछि भन्दा भदौको लास्टदेखि असोजको बिचसम्म।
हजुर, यो किलो टिप्दाखेरि चाहिँ स्याउ ल्याउँछ हुन्छ।
भनेपछि दसैँ तिहारको लागि बजारमा ल्याउनको लागि किसानहरूले टिप्यो भने त्यो चाहिँ परिपक्व पाकिसकेको स्थितिमा हुन्छ र त्यस्तो चाहिँ गुणस्तरीय हुन्छ।
एकदम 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 हजुर एकदम।
जस्तो कि सर यो 600 क्विन्टल मात्रै वितरण 10,000 क्विन्टल चाहिँ ढुवानी कसले गर्ने? किसान आफैले?
हजुर के भन्नुभयो सर?
10,000 क्विन्टल जस्तो 600 क्विन्टलको ढुवानीको चाहिँ हामीले व्यवस्था गरेका छौँ भनेर भनिराख्नु भएको छ, बाँकी 10,000 क्विन्टल र यो किसानले आफ्नो बारीमै 15 रुपियाँ पाउँदाखेरि एक क्विन्टलको 1500 रुपियाँ मात्रै छ, त्यसलाई मार्तडीसम्म मात्रै पुगायो भने 14,000 उत्पादन के अरे चाहिँ पैसा एक क्विन्टलमा कमाउन सक्ने स्थिति रहेछ।
हजुर होइन, यो यस्तो सर, सर एउटा खासमा यो हाम्रो जुन छ नि 10,000 क्विन्टल स्याउ पनि त्यति धेरै चाहिँ छैन होइन।
हजुर हजुर।
अहिले योचोटि पनि हामीले 24,000 बिरुवा बाँड्दाखेरि चाहिँ स्याउ खेती विस्तार भएको हो है। त्यही भएर 10,000 क्विन्टल नै स्याउ छैन। त्यही अहिलेकै अवस्थामा स्याउ अलि हामी त्यो सुरुवाती अवस्थामै छौँ स्याउ खेतीको लागि। त्यही भएर अब बिस्तारै त्यो एकदम विस्तार गर्दै लगेर किसानहरूलाई बिस्तारै बिस्तारै हरेक वर्ष सहयोग गर्दै जाने हो। यसमा चाहिँ हाम्रो किसानलाई उहाँको बारीदेखि जुन ठाउँसम्म चाहिँ उहाँसम्म ल्याउनुहुन्छ, त्यो भएपछि उहाँको तिनवटा ग्रेड हुन्छ, A grade, B grade, C grade हुन्छ। अनि ए ग्रेडको पैसा बी ग्रेडभन्दा 5 रुपियाँ बढी, बी ग्रेडको सीभन्दा 5 रुपियाँ बढी हुन्छ होइन।
हजुर हजुर।
मानौ सी ग्रेडको पैसा 20 रुपियाँ भयो भने उहाँहरूले त्यहाँ त्यो उहाँको उत्पादन स्थलदेखि त्यहाँ के अरे त्यो सम्बन्धित ठाउँसम्म ल्याउँदाखेरि एउटाबाट 1 किलोको 18 रुपियाँ अनुदान पाउनुहुन्छ भने 20 रुपियाँ र 18 रुपियाँ जोड्दा त 38 रुपियाँ किलो हुन्छ। उहाँले सम्बन्धित मान्छेले नै ढुवानी गर्नुहुन्छ।
भनेपछि किसानले फाइदा चाहिँ पाउने स्थिति छ, घाटा जुन चाहिँ हामीले
होइन, फाइदा पाउँछ सर। त्यो जुन जसले बजारीकरण गर्छ त्यसले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ किसानलाई दिनुपर्ने हुन्छ। हामीले त्यो नै मापदण्ड बनाएका छौँ अनि त्यो सिलेक्सन गर्दाखेरि नै त्यही गर्नुपर्ने बनाएका छौँ। त्यो फाइदा पाउँछ किसानले।
भोलिको दिनमा जस्तो कि स्याउ खेती त विस्तार हुँदैछ, यसरी सरकारले चाहिँ इन्सेन्टिभहरू ढुवानीमा अनुदान दिने कुराहरू गर्दै गयो र खास गरेर यो चाहिँ स्थानीय तह लगायत सरकारी संयन्त्रले अथवा सरकारै भनौँ जुनसुकै तहको होस्, तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँहरूले उत्पादन गरेको स्याउ हामी तपाईँहरूकै बारीमा आएर किनिदिन्छौँ भन्ने किसिमको चाहिँ घोषणा गरेर त्यसलाई कार्यान्वयन गर्न सक्यो भने त स्याउ मजाले चाहिँ सुदूरपश्चिमभरिकै लागि सुदूरपश्चिममै उत्पादन हुने लक्षण त देखा परिराखेको स्थिति छ। अब यसलाई अगाडि बढाउनको लागि सरकारी तौरबाट चाहिँ यो अलि प्रतिबद्धताको अनि योजनाको अथवा यो चाहिँ बजेटको अभाव भएको चाहिँ भन्ने गरिन्छ।
हजुर,
यतातर्फ हाम्रो चाहिँ स्थानीय तहकै सरकार प्रमुखहरूको त्यसपछि चाहिँ सरकारको चाहिँ तयारी के कस्तो अवस्थामा रहेको छ सर?
स्थानीय सरकारले खासै त्यति धेरै महत्त्व दिएको देखिँदैन। त्यही भएर अब स्थानीय सरकारले एउटा मात्र कमोडिटीमा त्यसलाई प्रायोरिटाइज गरेर गऱ्यो भने चाहिँ धेरै राम्रो हुने हो। जस्तै समीघाती गाउँपालिकामा नै मात्रै स्याउलाई मात्र प्रायोरिटी दिने, त्यस्तै अर्को सम्बन्धित स्थानीय तहले त्योलाई मात्र अर्को कमोडिटीलाई प्रायोरिटी दिने हो भने चाहिँ राम्रो हुने हो। अनि हाम्रो पनि अब आगामी वर्ष पनि हामी योचोटि कस्तो हुन्छ, योचोटि राम्रो भयो, किसानहरू खुसी भयो भने आगामी वर्ष पनि अझ बढाएर कार्यक्रम राख्छौँ। किसानहरूलाई अझ कसरी सहजीकरण हुन्छ त्यही अनुसारको हामीले कार्यक्रम राख्ने योजना बनाएको छौँ।
भनेपछि गत साल हामीले चाहिँ कुडो बनाएर चाहिँ यो गाईबस्तुलाई खुवाउनु पर्यो, बारीमै कुहिए भन्ने किसिमको गुनासोहरू यसपालि आउन नदिनको लागि तपाईँहरू चाहिँ प्रयासरत हुनुहुन्छ।
हामी लागिरहेछौँ सर, हामी एकदम प्रयास गर्छौँ। हामी पनि सम्बन्धित बारीमै गएर उहाँहरूको टिप्दाखेरि पनि त्यो स्याउलाई चोट नलाग्ने गरेर एकदम राम्रो तरिकाले टिप्नुहोस् अनि ग्रेड छुट्याउनुहोस् भन्ने तरिकाले हामी यसरी सल्लाह सुझाव दिन्छौँ।
अनि सर यो चाहिँ आकर्षण किसानहरूको स्याउ खेतीतर्फ चाहिँ कस्तो बढिराखेको स्थिति हो बाजुराको सन्दर्भमा?
आकर्षण भन्नाले उहाँहरूले बजारीकरण पाउनुभयो, उहाँहरूले ढुवानी अनुदान सहयोग पाउनुभयो र उहाँले बारीमै राम्रो मूल्य पाउनुभयो भने चाहिँ उहाँहरूको आकर्षण बढ्ने हो। अब हजुरले भने जस्तै त्यो के अरे स्याउ चाहिँ कुहिएर भैँसीले खायो त्यो खायो भनेपछि किसानहरूको आकर्षण बढ्दैन। अहिले चाहिँ त्यो बढिरहेको छ किसानको आकर्षण, स्याउ राम्रो परिरहेको छ।
जस्तो कि सर यो जिल्ला स्तरमै पनि जिल्ला समन्वय समिति छ, स्थानीय गाउँपालिका नगरपालिकाहरूसँग तपाईँहरूको पक्कै पनि सहकार्य समन्वय अब छलफल गोष्ठीहरू हुन्छ होला।
होइन, यो यस्तो छ हजुर।
त्यहाँ चाहिँ यो स्याउकै कुरा गर्दाखेरि जस्तो कि यो चाहिँ के सरकारले अथवा सरकारी निकायले किसानलाई यो चाहिँ लगाउने अथवा स्याउ खेतीतर्फ उन्मुख गराउने, त्यसपछि उत्पादन गरिसकेको चाहिँ बारीमै गएर चाहिँ मजाले चाहिँ उचित मूल्य दिएर चाहिँ किन्ने, त्यसपछि व्यवस्थापन सरकार स्वयंले गर्ने भन्ने कुराहरू यस्तो योजनामा जानुपर्छ भन्ने किसिमले कुरा हुन्छ कि हुँदैन तपाईँहरूको?
हजुर हुन्छ सर। अब हामी त्यो अब एकचोटि हाम्रो यो सबै स्थानीय तहसँग समन्वय समितिसँग बसेर एकचोटि पहिलो चरणको छलफल हाम्रो यो दसैँभन्दा अगाडि नै हुन्छ। त्यसपछि चाहिँ कसरी जाने त यो क्षेत्रमा प्रदेश सरकारले गर्नुपर्ने के, तपाईँहरू स्थानीय तहले गर्ने के भन्ने कुरामा छलफल हाम्रो गोष्ठीबाट हुने हुन्छ।
भनेपछि एक दुई वर्ष अथवा यसै वर्ष पनि बाजुरामा दार्चुलामा उत्पादन, अब सरको चाहिँ बाजुरा जिल्ला भयो, बाजुरामा उत्पादन भएको स्याउ धनगढी कैलाली कञ्चनपुरमा बस्ने हामीहरूले पनि खान पाउने स्थिति चाहिँ हुन्छ कि हुँदैन यसपालि?
हजुर यस्तो छ सर, यस्तो छ, कस्तो छ भनेपछि अहिले बाटो ठ्याक्कै मार्तडीबाट त्यो सम्बन्धित स्याउ हुने ठाउँ जान चाहिँ बाटो बन्द छ।
हजुर।
त्यो बाटो बन्द भएको कारणले गर्दा उताको जुन स्याउ छ नि त्यो पिलिचौर आउँछ सर, स्वामीकार्तिक गाउँपालिकाबाट पिलिचौर भन्ने ठाउँ आउँछ। उहाँहरूलाई सहज भनेको चाहिँ उता सुर्खेत भइदिन्छ यता बाटो बन्द भएपछि। त्यही भएर तपाईँहरूले के पहल गरिदिनु पर्ला भने त्यो बाटो चाहिँ खुलाइदिनु पर्यो। स्याउ चाहिँ मार्तडी हुँदै हाम्रै प्रदेशमा आउनु पर्यो, हाम्रै प्रदेशको।
सडक सञ्जालसँग हाम्रा गाउँपालिकाहरू, स्थानीय तहका वडाहरू चाहिँ जोडिएको स्थितिमा सुदूरपश्चिममै त्यहाँको चाहिँ हाम्रो पहाडी जिल्लाहरूमा उत्पादन भएको स्याउले बजार पाउने स्थिति चाहिँ छ।
हजुर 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 एकदम
अब यसका लागि सम्बन्धित सरकारहरूले, स्थानीय तहहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले पहल गरोस् भनेर हामी यहीँबाट चाहिँ यो एक किसिमको चाहिँ जानकारी अथवा सूचना अथवा अनुरोध गर्न चाहन्छौँ र हामीलाई समय दिनुभयो सर, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यसका लागि।
सम्बन्धित सरकारहरूले हजुर। हस् हस्, धन्यवाद हजुर।
आदरणीय श्रोता, स्याउ खेतीका कुराकानी गरिराखेका छौँ।
राखेका छौँ र यसपछि हामी
सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्लाहरू, खास गरेर बझाङ, बाजुरा र दार्चुला। आज हामीले बाजुरा र दार्चुलाको कुरा गऱ्यौँ। स्याउ उत्पादन भइराखेको छ तर त्यसले उचित बजार पाउन नसकेको गुनासो विगतमा सुनिन्थ्यो र यसपालिको अवस्था अथवा तयारी के कस्तो रहेको छ भनेर हामीले कुराकानी गऱ्यौँ। अब हामीसँग जोडिसक्नु भएको छ स्वामी कार्तिक गाउँपालिका, जुन बाजुरामा स्याउ खेतीका लागि प्रसिद्ध पनि छ, त्यस गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाही हामीसँग जोडिसक्नु भएको छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
नमस्ते।
हजुर, यहाँ त काठमाडौँमा हुनुहुन्छ, स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
मैले यो स्याउको कुराकानी गरिराखेको छु। स्वामी कार्तिक गाउँपालिकामा सबैभन्दा धेरै क्षेत्रमा, ठुलो क्षेत्रमा स्याउ उत्पादन हुन्छ, तर त्यसले बजार पाइराखेको छैन भन्ने गुनासो रहेको छ। अब यो चाहिँ बजारीकरणको लागि स्थानीय तहको सरकारको प्रमुखको हैसियतले तपाईँको प्रयास के कस्तो रहेको छ, आगामी दिनमा के कस्तो प्रयास गर्ने तपाईँले चाहिँ प्रतिबद्धता जनाउनुहुन्छ हामीसँग?
अत्यन्तै अब राम्रो प्रश्न सोध्नुभयो, यसका लागि धन्यवाद छ।
हजुर।
अब हाम्रो स्वामी कार्तिक गाउँपालिका भनेको कर्णाली नदीभन्दा ठ्याक्क पारी छ हाम्रो गाउँपालिका। अब त्यहाँ हाम्रो जीविका उपार्जनका निमित्तमा, स्रोतका निमित्तमा हाम्रो स्याउ खेती नै पहिलो कुरा छ त्यहाँ। अब विगत धेरै वर्षदेखि नै हाम्रा त्यहाँका किसानहरूले स्याउ खेती गर्दै आएको स्थिति हो, तर उत्पादन भए पनि बजारको स्थिति थिएन। त्यसो भएको हुँदाखेरि यो पटक चाहिँ हामीले अब कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर अब त्यो उत्पादन भएको स्याउलाई हिजो जस्तै जसरी खेर गएको थियो त्यो स्याउ त्यहाँ अब बजार नपाएर त्यहाँका गाई बस्तुहरूले पनि खानुपर्ने स्थिति थियो। त्यसो भएको हुँदाखेरि त्यसलाई अब कसरी बजारसम्म पुर्याउने भन्ने किसिमको एउटा सरसल्लाह अनुसार नै अब कृषि ज्ञान केन्द्रले अब किसानले उत्पादन गरेको स्याउहरूलाई
अध्यक्षजी, अहिले यो सरसल्लाह भन्दा पनि किसानहरूले ठोस चाहिँ योजना चाहेको अवस्था हो। अहिले स्थानीय सरकार धेरै पावरफुल पनि छ, तपाईँहरू शक्तिशाली हुनुहुन्छ अधिकारका हिसाबले सबै कुराले, र यी किसानलाई उचित मूल्य दिनको लागि तपाईँहरूका ठोस प्रयासहरू के रहन्छन् यो वर्ष?
अब अहिले हामीले पहिलो कुरा हामीले हाम्रो गाउँपालिकामा पकेट पनि लागू भएको छ के अरे स्याउ सम्बन्धी, अनि त्यसपछि ब्लकहरू पनि लागू भएको छ। त्यसो भएको हुँदाखेरि त्यहाँको उत्पादन भएको स्याउ भनेको पहिला त मूल्य नै पाउँदैन थियो, त्यसो भए खेर गएको थियो। अहिले अब पकेट र ब्लक समितिहरू बसेर त्यहाँका किसानहरू बसेर अहिले त्यहाँको स्याउबारीबाट उत्पादन भएको त्यही ठाउँबाट के अरे बजार के अरे ग्राहकले किन्ने क्रममा त्यसको मूल्य कसरी निर्धारण गर्ने भनेर भन्ने क्रममा उहाँहरूले आफै बसेर पनि मूल्य निर्धारण गर्नुभएको छ। 25 रुपियाँ एक ग्रेडको, 20 रुपियाँ बीको, सी ग्रेडको 15 रुपियाँ भनेर उहाँले आफै निर्धारण गर्नुभयो। हिजोको दिनहरूमा के थियो भन्दा 1 रुपियाँको 2 जना 3 जना दिनुपर्ने स्थिति थियो भनेपछि अहिले त्यसको अब राम्रो मूल्य भनेको 15 रुपियाँ त्यो बजारका हिसाबले त्यो राम्रो त होइन, तर उहाँहरू आफै बसेर भए पनि त्यो किसिमको एउटा गर्नुभएको छ। र अर्को कुरा के हो भन्दाखेरि हामीसँग एकदम नजिक भएको रोड भनेको कर्णाली कोरिडोर हो। कर्णाली कोरिडोरसम्म पिलुचौर भन्ने ठाउँसम्म हामीले कसरी ल्याउने भनेर भन्ने कुरा हुँदा त्यहाँका किसानहरूलाई त्यहाँसम्म पुर्याएको उसमा अब 18 रुपियाँ 75 पैसा अनुदान दिने ढुवानीका निमित्तमा प्रत्येक केजीमा।
प्रति केजीमा, एक केजीमा
त्यसो भएपछि के हुन्छ भन्दाखेरि तपाईँको किसानहरूको त्यहाँसम्म सहज ढङ्गले आउँछ, अनि त्यहाँ यातायातको पहुँचसँग नजिक भएको अवस्थामा त अनि त्यसपछि बजारसँग जोडिन सक्छ भन्ने हिसाबले त्यो प्रयास अगाडि बढेको हो।
भनेपछि किसानले 40 रुपियाँभन्दा बढी एक केजी स्याउमा प्राप्त गर्ने स्थिति यो वर्ष देखिन्छ। अब सबै उत्पादन भएको स्याउले त्यसरी चाहिँ यो ढुवानीको मूल्य अथवा ढुवानीको चाहिँ जुन चाहिँ तपाईँहरूले रकम छ त्यो पाउने स्थिति चाहिँ छैन, किनभने बजेटको अभाव, 10-12 लाख रुपियाँले त्यो चाहिँ नपुग्ला भन्ने कुराहरू पनि भइराखेको स्थिति हो।
त्यो हामी अब त्यो कृषि ज्ञान केन्द्रले हामीलाई हजुरको अब 400 क्विन्टलमा अनि अनुदान दिने भन्ने किसिमको ज्ञान केन्द्रको कुरा भइरहेको छ।
त्यतातर्फ चाहिँ स्थानीय तहमा गाउँपालिकाले लगानी गर्छ?
अब त्योभन्दा बढी उत्पादन भएको जति स्याउ छ त्यो बजारसँग पर्ने स्थिति नआइपुग्ने क्रममा हामीले गाउँपालिकाले त्यो व्यवस्थापन गर्छ।
जसो कि 400 क्विन्टलको मात्रै गर्दाखेरि फेरि चाहिँ त्यहाँ राजनीति हाबी भयो भने त्यो चाहिँ राजनीतिक पहुँच भएका किसानहरूले मात्रै पाउने, त्यसपछि पहुँच नभएका सर्वसाधारण किसानहरूले त्यो अनुदान ढुवानीको अनुदान पनि नपाउने स्थिति चाहिँ नहुन दिनको लागि गाउँपालिकाले बाँकी चाहिँ उत्पादनमा चाहिँ ढुवानी खर्च बेहोर्छ।
एकदम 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 हामीले गर्ने तयारीमा छौँ, हामीले सल्लाह गरिरहेको छौँ। अब कृषि अब ज्ञान केन्द्रले त्यो ढङ्गको अनुदान दियो, त्यसपछि बाँकी रहेका किसानहरूका स्याउहरू बजारसँग कसरी पुर्याउने भन्ने कुरामा गाउँपालिका लागि परेको छ। हामी त्यो ढङ्गको छलफलमा छौँ। हामी किसानले उत्पादन गरेका स्याउहरू त्यसरी खेर जाने अवस्थामा हामी पुर्याउन दिन्नौँ।
जस्तो स्वामी कार्तिक गाउँपालिकाको चाहिँ सन्दर्भमा त स्याउलाई नै स्पेसिफिक तपाईँहरूले चाहिँ बाली उत्पादन चाहिँ नगदे बाली यसलाई चाहिँ बजारीकरण गर्ने, प्रवर्धन गर्ने, यसैमा लगानी गरेर यसैबाट चाहिँ किसानले पनि गाउँपालिकाले पनि उत्पादन अथवा फाइदा लिन सक्ने पर्याप्त सम्भावना छ। यतातर्फ त अब सघन रूपमा योजनाका साथ गएर बढीभन्दा बढी चाहिँ प्रतिफल दिनको लागि तपाईँहरूको योजना के रहेका छन्?
एकदम एकदम छ। त्यसो भएको एकदम हाम्रो गाउँपालिकामा के भन्दाखेरि खडेरी छ, एकदम पानीको एकदम अभाव छ। त्यसो भएको हुँदाखेरि त्यहाँको अब जमिनसँग सुइटेबल हुने खालको के कस्ता किसिमका कृषिका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने सन्दर्भमा हामीले फलफुल खेतीलाई नै पहिलो प्राथमिकता दिएको छौँ। माथिल्लो साइडमा अब स्याउ खेती छ, बिचको साइडमा ओखर र त्योभन्दा तल अब तल्लो साइडमा कुन खालको अब फलफुलहरू लगाउँदा हुन्छ भन्ने किसिमको हामीले गरेका छौँ। यो पटक पनि हामीले विशेषतः स्याउ खेतीलाई अब प्रमोसन गर्नका निमित्त हामीले पर्याप्त रकमहरू विनियोजन गरेका छौँ र पोहोर साल पनि हामीले हाम्रो ठाउँमा हामीले 16,000 पुरानो जातको र 1,000 हाम्रो नयाँ अब खालको स्याउहरूका बोटहरू हामीले लगाएका छौँ। यो पटक हामीले त्यसलाई दोब्बर गर्ने स्थिति छ। अहिले पनि कुल उत्पादन हुन सक्ने जमिनको 10% मात्रै त्यहाँ स्याउ लगाइएको अवस्था छ। अब यसलाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा सोचिरहेका छौँ र आगामी दिनमा किसानहरूलाई कसरी सब्सिडी दिएर हुन्छ, अब त्यो ढङ्गको के भन्दाखेरि बढी आकर्षण किसानहरूलाई स्याउ खेती गर्नुपर्छ, आकर्षण बढाउनुपर्छ।
आकर्षण बढाउनको लागि त अध्यक्षजी यो चाहिँ हाम्रो किसानहरूले उत्पादन गरेको प्रत्येक दाना एक दाना पनि नछुटाइकन तपाईँहरूले किनिदिने व्यवस्था गरिदिनु भयो भने किसानहरूको आकर्षण स्वतः बढ्ने चाहिँ देखिन्छ।
एकदम
त्यतातर्फ चाहिँ तपाईँहरूको ध्यान आकर्षण चाहिँ के कसरी भइराखेको छ यो चाहिँ बताइदिनु पर्यो।
हामीले अहिले पनि सहकारी मार्फत भयो अनि व्यक्तिगत इन्डिभिजुअल ढङ्गले पनि त्यहाँका अब व्यापार गर्न चाहने मान्छेहरूलाई पनि तपाईँहरू आउनुहोस्, स्याउको के अरे खरिद गर्नुहोस् र तपाईँहरूलाई बजारसँग पुर्याउनका निमित्तमा हामीले के सहयोग गर्न सक्छौँ भन्ने किसिमका कुराहरू पनि हामीले गरेको छौँ। यो वर्ष हाम्रो के हो भन्दा सुरुवात हो यो। हामीले एकदम राम्रो ढङ्गले आकर्षण भोलि किसानहरूलाई पनि स्याउ हामीले लगाउनुपर्छ, त्यसको हाम्रो मार्केटको ग्यारेन्टी हुन्छ, बजारको व्यवस्थापन हुन्छ भन्ने एउटा उहाँहरूलाई पनि उत्साह दिने र साँच्चीकै के हो भन्दाखेरि त्यहाँ उत्पादन भएको चिजलाई बजारसम्म पुर्याएर त्यहाँका मान्छेहरूको आर्थिक जीवनस्तर माथि उठाउनका निमित्त गाउँपालिका लागि पर्नेछ।
जस्तो कि मुस्ताङमै जर्मनीबाट फर्किएर स्याउ खेती गरिराखेको स्थितिहरू छ, जुम्लामा पनि स्याउ खेतीलाई प्रवर्धन गरिराखेको स्थिति छ। त्यसै गरी बाजुराको स्वामी कार्तिकमा पनि यो चाहिँ पलायन भएको जनशक्ति पनि त्यो चाहिँ आफ्नो ठाउँ थाथलोमा आएर चाहिँ खेती किसानी स्याउ खेती नै गरेर मनज्ञ आम्दानी गर्न सक्ने बनाउनुको लागि तपाईँको कार्यकाल 3 वर्ष बाँकी छ। त्यो कार्यकालभित्र त्यो गाउँपालिकाको कति क्षेत्रफलभित्र चाहिँ स्याउ खेती गरिसक्ने र कति किसानहरूलाई आत्मनिर्भर त्यसैबाट गराउन सक्ने गराउनु पर्छ भन्ने लक्ष्य त गाउँपालिकाले अथवा तपाईँले चाहिँ लिनुभएको छ?
यसो हामीले अब अहिले जति उत्पादन भएको छ स्याउ त्यसलाई अब बजारको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा अघि नै मैले कुराहरू राखिसकेँ। अब के हो भन्दाखेरि किसानहरूको फजुल रहेको जग्गाहरू छ, अझै पनि त्यसमा के हो भन्दाखेरि पुरानो अब उत्पादनै हुन नसक्ने खालका बालीहरू लगाएर किसानहरूको ले अनि त्यो ढङ्गको काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामीले बेला बेलामा के हो भन्दाखेरि स्याउ उत्पादन गरेर तपाईँको जीवनस्तर अत्यन्तै सुधार गर्न सक्नुहुन्छ। त्यसो भएको हुँदाखेरि गाउँपालिकाले तपाईँहरूलाई सब्सिडी दिएर त्यहाँमा किसानहरूको आकर्षण अगाडि के अरे बढाएर अबका वर्षहरूमा जब 3 वर्ष तपाईँले भनिहाल्नुभयो, त्यो 3 वर्षभित्र त्यहाँको हामीले स्याउको अहिले मैले भनिसकेँ त्यहाँको भूभागमा 10% पनि स्याउ हामीले लगाएको स्थिति छैन। त्यसो भएको हुँदाखेरि आगामी वर्षमा त्योलाई वृद्धि गर्दै अनि हामी अगाडि बढाउनेछौँ। र अर्को कुरो के हो भन्दाखेरि बजारको पनि एकदम व्यवस्थापन गरेर उत्पादित भएको त्यहाँको स्याउहरूलाई बजारसम्म सहज ढङ्गले पुर्याउने हामी वातावरण हामी मिलाउनेछौँ।
अध्यक्षजी, अनि यो स्थानीय तहको सरकारले जुन किसिमको क्षमता अधिकार अथवा जुन किसिमको एउटा स्वायत्तता दिएको छ त्यसलाई पूर्ण क्षमतामा परिचालन गर्न तपाईँहरू चुकिराख्नु भएको छ। विकास निर्माणको सन्दर्भमा होस् अथवा उत्पादनकै कृषि उत्पादनकै क्षेत्रमा सबै कुराहरूमा त्यो भइराखेको छ भन्ने जुन यो किसिमको चाहिँ गुनासो छ, त्यतातर्फ चाहिँ तपाईँको भनाइ के रहेको छ?
यसो हेर्नुहोस्, एकातिर के हो भन्दाखेरि हाम्रो स्पेसली म हाम्रो गाउँको पालिकाको कुरा गर्दछु।
त्यसमा कतिको सत्यता रहेको छ?
हाम्रो गाउँपालिका भनेको हरेक हिसाबमा, चाहे भौतिक पूर्वाधारका कुराहरूमा होस्, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइदेखि लिएर सबै कुराहरूमा एकदम पछाडि थियो। शून्य अवस्थामा सबै कुराहरू अगाडि बढाउनु पर्ने स्थिति छ हेर्नुहोस्। त्यसो भएको हुँदाखेरि मैले त त्यहाँ अहिले हाम्रो गाउँपालिकाले विशेष त दुईटा कुराहरूलाई पहिलो प्राथमिकतामा राखेको छ। एउटा भौतिक पूर्वाधारहरूका कुराहरूमा त त्यो परिमित ढङ्गले हुँदै जान्छ र त्यसभन्दा अलग के हो भन्दाखेरि शिक्षा क्षेत्रमा कसरी हामीले गुणात्मक एकदम सुधारहरू ल्याउने भन्ने किसिमको छ। किन भन्दाखेरि अहिले हामी एकदम पछाडि शिक्षा क्षेत्रमा पछाडि गयौँ भने त्यसको असर भनेको 10-15 वर्ष पछाडि पनि को जेनेरेसनलाई पनि त्यो किसिमको प्रभाव पर्छ। त्यसो भएको हुनाले शिक्षा क्षेत्रमा कसरी सुधार गर्ने भन्ने किसिमको हामीले त्यो कार्यक्रमहरू पनि अगाडि ल्याएका छौँ। र भौतिक पूर्वाधारलाई हामीले जोड दिँदा सँगसँगै अब त्यहाँका मान्छेहरूको के हो भन्दाखेरि जीवन स्तर सुधार्नका निमित्तमा हामीले त्यहाँको आर्थिक उपार्जन कसरी गर्ने, प्रत्येक व्यक्तिलाई उत्पादनसँग कसरी जोड्ने, त्यहाँको जीवन स्तरलाई आर्थिक ढङ्गले कसरी मजबुत बनाउने र आय स्रोतलाई कसरी अगाडि बढाउने भन्ने किसिमले त्यहाँका किसान केन्द्रित कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ। त्यसो भएको हुँदाखेरिमा अहिले केही छैन, अब हामीसँग पर्याप्त कर्मचारी नहुनु, अब अरू अन्य किसिमका हामीलाई अब के अरे साधन स्रोतहरू पनि त्यो ढङ्गको नहुनु, अब हरेक कुराहरू छन्। त्यसका बावजुद पनि हामीले त्यो भनेर हामीले पन्छिन सक्ने स्थिति रहँदैन, हामीले यसको विकास
तर यो भनेर पन्छिने स्थिति चाहिँ हुँदैन। तपाईँहरूले आफ्नो क्षमता पूर्णतया चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेर स्थानीय सर्वसाधारणको जीवनस्तर उकास्नको लागि स्थानीय तहको सरकारले बढीभन्दा बढी चाहिँ सफलता हासिल गर्नुपर्ने देखिन्छ।
रहँदैन।
यदि त्यस्तो भइएन भने निराशाले फेरि चाहिँ एउटा चाहिँ
अनि एकदम निराशा छाउँछ र त्यसो भएको हुँदाखेरि हामीले अब यो उत्पादनलाई अलिकति जोड दिएका छौँ। हाम्रो अब आर्थिक स्रोतको पहिलो कुरा के हो भन्दाखेरि आधार भनेको नै कृषि क्षेत्र हो, त्यसैले यसको प्रमोसन अगाडि गर्नुपर्छ भन्ने।
अन्तमा अध्यक्षजी, स्वामी कार्तिक गाउँपालिकालाई स्याउ उत्पादनको एक नम्बर क्षेत्र सुदूरपश्चिममै त्यो गाउँपालिका हो भनेर चिनाउनको लागि तपाईँका प्रयास के रहन्छन्?
अब हाम्रो प्रयासहरू के रहन्छन् भन्दाखेरि हामीले अब किसानहरूलाई मैले अघि नै भनिसकेँ, किसानहरूलाई हामी एकदम जोड दिन्छौँ। उहाँहरूलाई यो ढङ्गले उत्पादन तपाईँले गर्नुभयो भने, स्याउ लगाउनु भयो, यसमा लाग्नुभयो भने यहाँको जीवनस्तर एकदम सुध्रिन्छ। त्यसो भएको हुनाले समग्र गाउँपालिकाको आर्थिक स्रोत वृद्धि हुन्छ भन्ने हिसाबले पनि हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ र गाउँपालिकाले किसानहरूलाई दिनुपर्ने सब्सिडीहरूमा पनि यो फलफुल क्षेत्रहरूमा पनि हामी पर्याप्त दिन्छौँ। त्यसपछि अब हामीले प्रदेशसँग, सङ्घीय सरकारसँग पनि समन्वय गरेर त्यहाँको उत्पादन भएको त्यो सडक, हाम्रो सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि अन्त स्पोर्टसम्म हाम्रो सडकको सञ्जालले जोडेको छैन र हाम्रो कर्णालीको बिचमा हाम्रो पुल छैन।
सडकसँग गाउँपालिकालाई जोड्न पनि तपाईँले प्रयास गर्नुहुनेछ र त्यसमा सङ्घीय सरकार प्रदेश सरकारको पनि सहयोग रहनेछ भन्ने यहाँको भनाइरहेको छ। आगामी दिनमा तपाईँसँग स्याउकै विषयमा कुराकानी गर्दाखेरि अझै सुखद किसिमले चाहिँ कुराकानी गर्न पाइयोस् भन्ने कामनाका साथ हामीलाई समय दिनुभयो यसको लागि म धन्यवाद दिँदै बिदा हुन्छ। हाम्रो निर्धारित समय सिद्धिएको स्थिति छ।
धन्यवाद तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो गाउँपालिकाको यो एउटा समस्याहरूलाई अगाडि उजागर गर्ने हिसाबले तपाईँले अगाडि जुन मौका हामीलाई दिनुभयो यसका निमित्तमा धन्यवाद दिन चाहन्छु। यसबाट सम्पूर्ण के अरे पक्षहरूको पनि ध्यान आकर्षण भएको छ, यसका लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हवस् हवस् अध्यक्षजी, धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा बहस, प्रश्न र छलफल गर्ने बाचाका साथ प्राविधिक मित्र आरडी राणाजी, छोडोलाल चौधरीजीलाई धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।